हेलो हेलो, नमस्ते छेजालो, हजुर सबैजना स्वागत छ है हाम्रो एमदा ब्लगमा। आज अलिक देखेन क्या भिडियोमै, अलि रेडी भएर ब्ल्याक ब्ल्याक लाइक ब्ल्याक भन्दा नि व्हाइट त छ होइन, ब्ल्याक र व्हाइटको अलिकति हल्का कम्बिनेसन यसो मिलाए जस्तो गरेको। रेडी भएर जाँदैछु। कहाँ जाँदैछु भन्दाखेरि हाम्रो कविता दिदीको आज 60 इयर्सको बर्थडे, हामी उहाँको 60 इयर्सको बर्थडे मनाउन गइरहेको छौँ। अनि उहाँले चाहिँ उहाँको यस्तो राम्रो खुसीको पलमा चाहिँ म अनि मेरो दिदीलाई पनि बोलाउनु भएको छ। अनि which is एकदमै मनैदेखि thank you so much भन्न चाहन्छु हाम्रो कविता दिदीलाई। हजुरको यो खुसियालीमा हामीलाई पनि हजुरको साथमा रहने मौका दिनुभएकोमा है। ल, म चाहिँ हल्का रेडी भएँ, दिदी पनि रेडी हुँदै हुनुहुन्छ। म चाहिँ दिदीको घरतिर जान्छु अनि दिदीलाई भेटेपछि हजुरहरूसँग फेरि हेलो भन्न आउँछु। ल ल आमा, welcome छ। राम्रो भएछ त कपाल।
के?
हेलो भन्नु न सबैजनालाई।
हेलो नमस्ते सबैजनालाई। यहाँ आएर यस्तो नि लिएर।
अन्त ल ठिकै छ। खै त पास मैले सबै भनिसकेँ उहाँहरूलाई हामी कहाँ जाँदैछौँ भनेर। यो त हजुरको ब्यागमा राख्नु न अहिले।
ए ब्याग पनि ठुलो खाकेर फेरि।
यस्तो राम्री भयो कपाल सबै यस्तो राम्रो भइरहेछ, यो नाटकै बेसी भयो क्या अघि मलाई गफ।
ल।
के साह्रो मख हौ।
हे मख हुनु आफै देखेर बेकार।
के बेकार हो, यता हेर्नु न सबैलाई मनपर्ने ठुल दिदी आज। आमा चिटिक्कै भएको छोरी ल।
त अनि बिनिया लाएर आएछ त।
साथीहरू, अब यहाँ बर्थडेमा जानुभन्दा अगाडि यहाँ हाम्रो दिदी यति राम्रो देख्नु भएको छ, त्यही भएर हाम्रो दिदीलाई चाहिँ यो यस्तो राम्रो देख्नुमा चाहिँ यहाँ हाम्रो काम गर्ने यहाँ स्यान्डर्स क्याम्पभित्र चाहिँ यो राम्रो सिनेरीमा फोटो खिचिदिउँ भनेर आएको हो है।
स्यान्डस ए पानी सुकेर हेर्नु सम्झना। यो त पानी सुकेर यहाँ त पुरै पानी।
साथीहरू बिचरा होइन न, पानी सुकेर यस्तो माया लाग्दो पो भएछ हाम्रो।
ओ दादा यहाँसम्म पानी थियो त भरे।
ताल त माया लाग्दो भएछ। ल एकजना रेडी छ, तर आज घाम लागेको छैन, त्यही भएर अँधेरो आउँछ ल दिदी।
अनि ठिकै छ जस्तो आयो नि। ओ साथीहरू यति साह्रै जाडो छ के के भन्ने, यहाँ सबै पानी थियो अहिले सुकेर गक्रेटो परेछ। यसको त जमिन थियो जाडो भयो। ओ my God, यहीँ चाहिँ यस्तो भइरहने हो जाडोमा। ओहो, म त हातै कामेछ साथी हो यिनलाई खिच्दा। साह्रै अब त अर्को हप्ता त -3 छ अरे, -3। यो हप्ता अन्त जाडो छ नि, अर्को हप्ता। हो, म त हात काम्यो। यी साथीहरू यो चाहिँ ओल्ड कलेज, सबै यहीँ आउँछ। डी डी
यहाँ आयो साथीहरू हुने आजको प्रोग्राम।
यहाँ दिदीको ल
नमस्ते मामा। ल आज हाम्रो
60 बर्थडे हो, 60 बर्थडे नि दिदीको, कविता दिदीको।
ल ह्याप्पी बर्थडे है दिदी अहिले नै हजुरलाई। सबैजना भेट भयो,
आफूहरूलाई नि एकदमै धेरै चिनेको मान्छे जस्तो लाग्छ नि हामीलाई।
कहिले नचिनेको मान्छेहरूसँग भेट भयो नि त भाइ, कहिले नचिनेको मान्छेसँग भेट भयो।
होइन, हामी त गाउँ त गाउँ हो नि त, तर चिनिराखेको छ नि। तर।
दिदी भनेको पुस्तकसँगै मकै बनाएको बिर्स्यो, कस्तो रहेछ यो दिदी। सुमती तपाईँसँगै मकै बनाएको मिलाएर राजाले भुइँको गरेर हालेर त्यहीँ बसेको। हामी सब याद आउँछ नि, यिनी हो नि हङकङमा बस्यो है।
नमस्ते, स्वागत छ भदालाई।
जस कति राम्रो सजाएर रहेछ, स्टेज दामी गरेर रहेछ हो।
खुकुरी त पहिला तल आउँछ म पछि। होइन।
होला जस्तो छ।
त्यही त भयो बाबु, भयो भयो। बाँकी मान्छे भए बाबु निरोगी भइसक्यो। आज कान्छी
दिदी,
है म पनि ढोकाउनु पर्यो नि।
तपाईँले ढोकाउनु पर्छ। ल ढोकाउनु राम्रोसँग, राम्रोसँग ढोकाउनु।
तेरो दिदी हो।
यो चाहिँ अब हाम्रो दिदी आउनु हुँदाखेरि चाहिँ अब हामीले चाहिँ यो पुरा दिदीमाथि बसाउने हो यो फुलले। सबजना वेटिङमा। यो दिदीको सानो सानोको फोटोहरू, आमै कति क्युट, यो त स्कुल पढ्दाको होला यो त पक्कै पनि। के भयो, के भयो,
म के बोल्न खाएको अरे,
के भयो भन्नु त फेरि।
एकदमै आजको उसमा हाम्रो कविता उसको दिदीको चाहिँ उसमा चाहिँ ल बर्थडेमा सबैलाई निमन्त्रण गर्नुभएको रहेछ, उहाँलाई धेरै धन्यवाद।
भिडियो बनाउनु रे दिदीको बर्थडेमा।
हाम्रो बहिनी हाम्रो दिदी आउनुभएको रहेछ। ल आज धेरै रमाइलो गर्नुपर्छ, आजको बबाल गर्नुपर्छ, नाच्नुपर्छ र भयो नि नचाउनुपर्छ है।
हस्, नचाउनु पर्छ दाइ क्या अरूलाई पनि।
हामी सपरिवार।
हुन्छ हुन्छ दाइ, ल सी you.
दिदी हाल्छ कि।
पुनम बहिनीको
हिजो अस्ति मोमो खाएको पनि, पुरी खाएको पनि हेरेको छु।
Thank you.
Punam बहिनी फेरि हेर्छु क्या मैले फेसबुकमा। चाँदीको भाँडा दिएको छ। चाँदीको भाँडा कति अलिक पहिलो अर्को यो पुनम बहिनीको कति हेरेको चाँदीको भाँडा।
कस्तो दामी देखिनु भएको दुईजना। ल, thank you.
सबै त्यही थियो कि हाम्रो साउदी।
नमस्कार।
घर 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 त्यही हो, फुपू त यस्तो बिजी हुन्छ, घर घर हाल्छु भन्छ त बिर्सिगएछ फुपूले त। यो भजाले फोन हान्थ्यो मलाई, के भन्नु हान्ने बेलामा यस्तो बेला टाउको हुन्छ।
तपाईँको त गाह्रो छ घर पनि अब।
म त घरमा गएर टिभी हेर्नु त भ्याउँदैन।
अनि
म त मलाई फोन हालेर बोल्न पऱ्यो भने कहिले हुँदैन अब।
धेरै जस्तो कान्छी भोलि बिजी गराइन्छ है।
अनि त्यहाँदेखि म त त्यही हो।
होइन, उसले चाहिँ बरु मलाई बिजी गराउने हो।
आयो भने हेलो भन्ने भ्याउँछ, म
उहाँले चाहिँ मलाई बिजी गराउने, म कता हिँडिरहेको हुन्छ, यता आऊ, भिडियो बनाऊ भनेर उसले मलाई बिजी
म त तपाईँको भ्लग आउने बित्तिकै जहिले नै हेर्छु क्या, मैले हेर्छु अहिले।
कहीँ हिँड्न पाउँदैन। अनि आज पक्का भेट्छ, भजालाई भन्न पर्यो भनेर।
हाम्रो कविता दिदी आउने बेला भएको छ, हजुरहरू अगाडि है।
म अमृता दिदी हो क्या।
ए हो, ओके।
भने कृपा गरी त्यो
दिदी आउने बेला भएको भएर सबैजना अब यो फुल लिएर हामी स्वागत गर्नको लागि सबजना रेडी भइरहेको छ।
तयारी भइदिनु होला।
ल।
उहाँ आउनुहुन्छ, कृपा गरी सबै।
हजुर त बल्ल आउनुभयो त।
सिटमा फर्कन सक्नुहुन्छ, तर कविता बहिनीको लागि हामीले एकछिन
सबजना रेडी। भाउजू, ओ भाउजू, ओ भाउजू।
त्यसकारण यहाँहरूसँग
ठ्याक्कै टाइममा आइपुग्नु भयो। अगाडि बस्नु पर्यो।
तपाईँहरू फ्रन्टमा पिसतर्फ लाएर बस्नु। अनि
ओ दिदी, सन्चै हुनुहुन्छ? तपाईँहरू रेडी हो? रेडी हो? सबजना रेडी। Ready, ready.
Beautiful sister Kavita Gurung. कविता गुरुङको 60th birthday सेलिब्रेसनमा टाढा टाढाबाट आइदिनु भएकोमा यहाँलाई कविता बहिनी साथै उहाँको सम्पूर्ण परिवारको तर्फबाट हार्दिक धन्यवाद। डिसेम्बर 1965मा उहाँको जन्म भएको थियो र उहाँ जन्म भएको एक महिना हुँदै उहाँहरू धम्पुसको पोखरीबाट चितवनको माडी शीतलपुर भन्ने ठाउँमा बसाइसराई गर्नुभएको थियो। बसाइको एक महिना मात्रै।
दाइले मलाई कफी ल्याइदिनु भएको छ।
इच्छा भएको हुनाले उहाँहरू बेलायत आउनुभयो।
Thank you दाइ।
2003 सालमा उहाँहरू बेलायत आउनुभएको, मोडर्नमा आउनुभयो र मोडर्नमै उहाँहरू, अनि उहाँ लाइफ कसरी जिउनुपर्छ भनेर उहाँले सबैलाई नमुना देखाउनुहुन्छ। बहिनीलाई धेरै धेरै, ज्यूको छोरी अनिता गुरुङ र बिमला बुहारी।
ताली।
र अर्को केक आयो, अर्को केक।
केकहरू सबै आइसक्यो।
आइसकेको छ। र त्यो केकको लागि चाहिँ वाइन चेलबेटीहरूले भन्नुभएको छ, मलाई पनि विवरण पाइनँ। जस उहाँलाई पनि धन्यवाद छ, केक अगाडि छ। राइट, म सानो म्युजिक बजाउँछु अनि तपाईँहरू केक कटिङ सुरु गर्न सक्नुहुन्छ।
हुँदै भन्नु भाइ। सबै त यहाँ।
दुई शब्द, दुई शब्द जाओस् न त। दुई शब्द जाओस्।
ठुलो दिदीको लागि।
दुई शब्द होइन, फेरि धेरै नै शब्द जान्छ कि।
ल 4 5 6 7 8 9 10।
ये हुर्रे।
यो हल्ला गर्ने ग्रुप भयो यहाँ चाहिँ बेसी एकदमै हल्ला गर्ने ग्रुप भयो यहाँनिर चाहिँ।
राइट, अब यदि बहिनी ह्याप्पी हुनुहुन्छ भने अब हामी बिस्तारै बहिनीको
ठुलो दिदीको बहिनी कति हो कति हो अब त कति हो? एनओसी भेट भयो। हजुर येल्लोमा कस्तो राम्रो देखेको त, एकदमै खुल्ली कुट्नु भएको छ क्या। येल्लो र व्हाइटमा म अलिक परबाट खिच्छु ल। ल हेर्नु त कस्तो राम्रो देखिनु भएको छ। अहिले चाहिँ हामी टेबल चापन भन्नाले स्टारफिस खानको लागि लाइनमा हो है। लाइन देख्न सक्नुहुन्छ, लाइन लाइन लाइन। हामी भिजुकेहरू हो नि त। ल ल आउनु। भिजुकेको छोरी बुहारीहरू यता तल झरौँ न त, अब धम्पुसेकोहरू माथि चढ्ने बेला भयो।
ए एकदम खुसी छ आज दिदीको बर्थडेमा। कविता दिदीको 60 वर्षको बर्थडे मनाउँदैछौँ हामी यहाँ।
ल साइनो जे परे पनि जसो परे पनि घोताने घोताने रहेछ।
देउरानी दिदी बहिनी हो नि त।
भइगयो नि त। ल ल खाम अगाडि बढौँ न त अब, होइन?
हो, अहिले आएर कुरा फेरि
ल है भेटेर हजुर हजुर हजुरलाई भेटेर खुसी लाग्यो। अनि साइनो क्लियर भयो नि त आज। हजुर हुन्छ हजुर हो। यो दुइटै हजुर खानु है।
हो, मेरो खाना हो।
ल जाऊँ, एउटा त मेरो हो। ल जाऊँ।
साथीहरू खाना सुरु गरियो। यहाँ भाउजू र बहिनी खाँदा। अनि तिमी किन रोटी नल्याएको? मन पर्दैन? ओहो, हामी रोटी लभर पऱ्यो। किन खाऊ अब रोटी लैजाउँ त आज त। खाए ल भनौँ न।
ल बुहारीलाई पनि नमस्ते, छोरालाई पनि नमस्ते।
अरू तपाईँहरू पनि अगाडि आउन सक्नुहुन्छ। यदि ग्रुपमा आउनुहुन्छ भने ग्रुपमा आउनुहोस्। र हाम्रो माया बहिनीले Bhagwati and Chelipeti over of the stage.
चाहिँ कविता दिदीलाई धम्पुस माइत धम्पुस माइतको चेलीबेटीहरूले खतर लाउने कार्यक्रम भएको छ।
Thank you.
सबै यहाँ वेटिङमा छ धम्पुसको दिदीबहिनीहरू, धम्पुसको दिदीबहिनीहरू, धम्पुसको दिदीबहिनीहरू यहाँ सब वेटिङमा छ खिच्या हो क्या। ल त बाबु फुल देखाउनु न एकताल दिदीलाई दिने बर्थडेको है। ल ठिक छ। हाम्रो धम्पुस पोखरीको दिदीबहिनीहरू होइन, घोतान दिदीहरूको यहाँ फुल दिने कार्यक्रम छ ल।
तर पनि परिवारको तर्फबाट फुपूलाई आफ्नो 6 इयरको बर्थडेको सेलिब्रेसनमा सानो विस गर्ने केही शब्द। यसरी नै खुसी रहनुहोस्, यसरी नै सधैँ हाम्रो फुपू एकदम एनर्जेटिक हुनुहुन्छ होइन। उहाँले आफ्नो जिन्दगीमा कसरी खुसी राख्नुपर्छ भन्ने हामीले उहाँबाट पनि सिकेका छौँ। अब आउने दिनहरूमा पनि हजुरको यही तरिकाले नै अब बढ्दै जाओस् फुपू भन्दै हामी धम्पुस पोखरी घोताने परिवारको तर्फबाट अथवा हामी धम्पुसको चेलीबेटी ज्वाइँ दाजुभाइको तर्फबाट we wish you a very happy 60th birthday फुपू। Thank you so much. ल यति मात्रै भन्न चाहन्छु। धन्यवाद। Happy birthday to you.
दिन्छ आमाले हेर्नुहुन्छ।
म नानी हो, ऊ मान्छे हो। म ठुलो, यो सानो। अनि मैले अहिले यसो हेरेर तपाईँलाई थाहा नि त, उहिले त बेसी जान्थ्यो नि त म बगरमा। तपाईँ त्यो बाबु सानो थियो, तपाईँले निकाल्नु। नमस्ते दाइ।
भेट्नु भइरहेको थियो क्या। अब तपाईँको भ्लग के कस्तो अर्ग्यानिक है, यस्तो राम्रो बोल्नुहुन्छ बहिनी। मैले भनिहालेँ नि, तपाईँको भ्लग बेगर त खाना पनि बुझ्दैन, निन्द्रा नि लाग्दैन।
धेरै धेरै धन्यवाद सबैले।
होइन, हो कि?
साह्रै खुसी लाग्यो।
क्या यति राम्रो बोल्नुहुन्छ, यति राम्रो कन्टेन्ट गर्नुहुन्छ है। मान्छेलाई जस्तो भने अब यो बहिनीले भने घेरा है, अब जस्तो कि बोल्नु त्यस्तो हुन्छ कि।
तपाईँको भातै पर्दैन भने चाहिँ म कतिसम्म रहेछ।
हामी पनि सब त्यस्तो।
यतापट्टि हो हाम्रो भ्लग हेरेर भात नपस्ने दाइ।
होइन, यहाँ तपाईँलाई त होइन, मैले देखाएको थिएँ कि बहिनीलाई देखेँ, अनि मलाई त यो बहिनीहरूसँग कतिखेर बोलौँ है, होइन हो कि त्यस्तो एउटा मनमा उत्सुक थियो कि। अब तपाईँहरू पनि यस्तो राम्रो बोल्ने मान्छेहरूसँग बोल्यो भने त हामीले केही सिकिन्छ।
बेस्ट भलन्टियरको आउँदैछ स्टेजमा, ladies and gentlemen,
एकदम राम्रो गर्नु। हो, पानी, तपाईँहरूको एकदमै थाहा छ मलाई त्यहाँ। पानी सबै थाहा छ।
सब थाहा छ दाइलाई।
हो त।
त्यस कारणले अब मैले अथवा हामीले धेरै भन्नुपर्ने केही छैन। विशेष गरेर बहिनीको यो 60औँ जन्म दिवसको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै अनि बहिनी समाजसेवा
काउन्सिलर गमबहादुर गुरुङज्यू फर्स्ट हुनुहुन्थ्यो। हे गोम्स भन्ने जुन चाहिँ ब्रिटिस आर्मीका एक्स सोल्जर्सहरूको लागि बस्ने म्यारिड क्वार्टर्सहरू र उहाँ आएर यहाँ बस्नुभयो। त्यसैपछि उहाँले त्यहीँ एउटा एसोसिएसनको पनि जन्म दिनुभयो, जुन चाहिँ साउथ नेपलिज एसोसिएसन लन्डन भनेर परिचित छ र उहाँहरू सबै त्यही ठाउँबाट आउनुभएको हो। अहिले
यो चाहिँ भ्लग हो, भ्लग। भ्लग हो क्या, भ्लग?
मङ्गलमय शुभकामना हजुर हजुर दिएपछि ग्रुप फोटोग्राफको कार्यक्रम सकियो। तपाईँहरू कसैले स्टार्टर लिनुभएको छैन भने स्टार्टर लिन जानु होला। अब स्टार्टर पनि बन्द हुन्छ। र अहिले स्टेजमा आउँदै हुनुहुन्छ भिक्षुकको तर्फबाट, भिक्षुक समाजको तर्फबाट आउँदै हुनुहुन्छ। उहाँहरू भिक्षुकको सक्रिय कार्यकर्ताहरू हुनुहुन्छ। उहाँहरूको नाम भनेर मैले जरुरी छैन होला, सूर्य गुरुङ साथै अन्य फ्यामिलीहरू आउनुभएको छ। भिक्षुक परिवार।
ल, सम्पूर्णमा नमस्कार। मेरो नाम सूर्य गुरुङ, भिक्षुक पैँचे समाजको अध्यक्ष र उपाध्यक्ष आकाश गुरुङ र कोषाध्यक्ष नमराज गुरुङ र हाम्रो परिवार यति आएका छौँ। आजको यस खुसियाली दिनमा यसरी यहाँ जम्मा हुन पाउँदा एकदमै खुसी लागेको छ। बहिनीको 60 वर्षको उपलक्ष्यमा एकदम हार्दिक हार्दिक बधाई दिन चाहन्छु हाम्रो परिवारको तर्फबाट। हजुर चाहिँ 60 वर्ष पुगे पनि 60 वर्ष पुगे जस्तो पक्कै पनि देखिन्न होइन, भर्खरको मान्छे पनि एक्टिभ हुनुहुन्छ होइन। गर्दाखेरि चाहिँ सबैलाई थाहा भइसकेको कुरो छ, सबैलाई थाहै छ। उहाँ चाहिँ बहिनी चाहिँ पहिला फाउन्डर मेम्बर हाम्रा सोल्टी गमबहादुर गुरुङको श्रीमती हुनुहुन्छ। उहाँ पनि फाउन्डर अध्यक्षज्यू नै हुनुहुन्थ्यो पहिला। गर्दाखेरि चाहिँ हाम्रो समाज चाहिँ उहाँको श्रीमान गमबहादुर गुरुङले स्थापना गरेको, उहाँको त फाउन्डर मेम्बर हो। गर्दाखेरि चाहिँ त्यो हजुरहरू सबैलाई थाहै छ। आजको दिनमा चाहिँ बहिनीको यस एकदमै होइन 60 वर्ष पुगेको प्रोग्राममा यसरी जम्मा हुन पाउँदा एकदमै हामी ह्याप्पी छौँ। हजुरको जीवन अझै फलोस् फुलोस्, एकदम राम्रो होस्, राम्रो राम्रो भएको अझै हामीले सुन्न पाऊँ। बहिनी एकदमै एक्टिभ हुनुहुन्छ, त्यो त भनिराख्नै पर्दैन होइन, सबैलाई थाहै भएको कुरा हो। गर्दाखेरि हाम्रो भिक्षुक पैँचे समाजको तर्फबाट हजुरलाई चाहिँ लाखौँ होइन करोडौँ करोडौँ बधाई दिन चाहन्छु है बहिनी चाहिँ। तपाईँको जीवन चाहिँ एकदम फलोस् फुलोस्, राम्रो होस्, त्यही शुभकामना दिन चाहन्छु भन्दै मेरो सानो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।
भन्नु न, यहाँ पहिला भेटको कति पछि।
के भन्नु? बाँदर हो?
ल साथीहरू, अब हामी चाहिँ यहाँ कविता दिदीको
बर्थडे मनाएर अब हामी घर आज यति रमाइलो भयो, कविता दिदीलाई बर्थडे विस गरेर दिदीलाई अझै पनि फेरि पनि वान सेकेन्ड जन्मदिनको लाखौँ लाख शुभकामना है।
घर जाँदैछौँ।
कविता दिदी सधैँ निरोगी रहनु, सधैँ हाँसी खुसी रहनु। हाम्रो दिदीलाई धेरै धेरै जन्मदिनको शुभकामना छ। सबै मेरो युट्युबर फ्यामिलीहरूले दिदीलाई बर्थडे विस गरिदिनुहोस् भन्दै आजबाट बिदा लिन्छु। फेरि
आजबाट बिदा होइन, आजको भिडियोबाट।
आजको भिडियोबाट बिदा लिन्छु, फेरि अर्को भिडियो भेटौँ है त साथी हो। ठुलो दिदीको सबैलाई दशमलव बिन्ती। नमस्ते।
Bye bye.
By. यहाँ कविता दिदीलाई।